एउटा छोरी मान्छेलाई नपाइसकेपछि छोरा मान्छे कति हदसम्म गिर्छ भनेर ज्वलन्त उदाहरणहरू मोबाइलमा सुरक्षित छन् आज पनि, किनभने मेरो मोबाइलमा कहिले पनि म्यासेजेसहरू डिलिट हुँदैन। पछिल्लो 7 सालदेखिबाट मैले एउटै एप्पल आइडी युज गरिरहेको छु कि है। Welcome to the media.
हजुरहरूले तुलसा कलेक्सनको मान्छेलाई त चिन्नुहुन्छ, तुलसा अधिकारी बहिनीलाई होइन, ऊ टिकटकमा एकदमै भाइरल मान्छे हो, तपाईँहरूलाई चिन्नु पनि हुन्छ होला। तर उसको पूर्वपतिले चिमोरिया भन्ने मान्छेले चाहिँ यो मान्छेलाई यति धेरै टर्चर दिएको रहेछ, यति धेरै ब्ल्याकमेलिङ गरेको रहेछ होइन। उसले यहाँ एउटा भिडियो क्लिपमा चाहिँ सबै त्यो सुनाएको छ, क्लिपहरू राखेको छ होइन, त्यो तपाईँहरू हेर्नुहोस्।
सम्पत्ति शुद्धिकरण अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन, जुन चाहिँ सोसल मिडियामा चाहिँ छताछुल्लो पारेर ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि, त्यसको चाहिँ म यहीँबाट प्रमाणसहित अलिकति हुन त यहाँ प्रमाणित गर्नुपर्ने होइन र त्यो केस ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन र यो अनलाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर हेडलाइन बनाएर ब्ल्याकमेलिङ, किन मलाई ब्ल्याकमेलिङ गर्न जरुरी छ? ल हेर है, म अलिकति प्ले गरेर मात्रै सुनाइदिन्छु है प्रमाण हजुरहरूको पीडित पक्षको है।
जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ।
सुन्नुहोस् है,
अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुलसा, ल भाइ।
अझै अर्को प्ले गर्छु है,
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ, त्यो शब्द चाहिँ प्रयोग नगर।
धेरै छ। अनि यसरी म्यासेज देखियो कि देखिएन होइन, यसरी म्यासेज अनसेन्ड गरिन्छ हेर्नुहोस् है, यसरी म्यासेज अनसेन्ड गरिन्छ। मसँग ती प्रत्येक एभिडेन्स छन् जुन एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म चाहन्छु त्यही भएर केस चाहिँ कोर्टसम्म जाओस्। लेनदेनको पनि छ, उनीहरूले जुन चाहिँ मलाई ज्वेलरी लग्यो यता त्यता भनेको छन्, त्यो पनि एकपटक मैले म्यासेज चाहिँ देखाइदिन्छु है, ओभरले गरेर देखाइदिन्छु है। मेरो घरभित्र छिरेर मेरो दराजभित्रबाट यो र यसको श्रीमती पसेर मेरो घरभित्रबाट सामान निकालेको हो। मसँग सबै कुराको प्रमाण छ, म प्रमाण बिना बोल्दिनँ। मैले त्यही भएर मलाई कानुनबाट मलाई हेल्प गरिदिनुहोस्, मेरो केस चाहिँ अदालतमा पुऱ्याउनुहोस्, म अदालतबाट लड्छु भनेको। बुझ्नुभयो? कोही छोरी मान्छे एक्लो छ भनेर यतिसम्मको ज्यादती, 2 वर्ष अगाडि पेपर गरेर क्लोज गरेको केस 2 वर्ष पछाडि फेरि रजिस्टर गरेर लड्नुको कारण चाहिँ के? कसको हात छ त? म कमजोर होइन कि, म कमजोर भएर रोकै होइन, मसँग त सबै मलाई प्रुभ गर्ने मसँग सबै प्रमाण छ मलाई प्रुभ गर्ने। र जहाँसम्म कुरा रह्यो पक्राउ पुर्जीको फरार भएको भनेको, मैले हजुरहरूलाई एउटा मेल देखाउँछु है त। म चाइना आएको सेप्टेम्बर 4 तारिकमा होइन, अनि टिकटकमा गाई गुई गाई गुई सुनिसके पछाडि मैले चाहिँ पुलिस रिपोर्टको लागि मेल गरेँ। अनि मलाई चाहिँ मेलको जवाफ आयो नेपाल प्रहरीबाट 15 अक्टोबर 2025मा मेरो चाहिँ यो डिटेल्स म्याच विथ सस्पेक्ट भनेर आयो नक्सालबाट। यो चाहिँ मेरो मेल हो। अनि यति थाहा पाइसके पछाडि के केस हो भनेर मलाई थाहा छैन, हेर्नुहोस् है। अनि कुरा रह्यो, म एकपटक यही मान्छेतिर जोडिन्छु। अनि मेरो पसल मैले उसलाई कम्प्लिट बुझाइसकेँ, सबै गरेर मैले नयाँ पसल खोलेको दिनमा पनि उसले मलाई नयाँ पसलको लागि शुभकामना भनेर वान साइडेड म्यासेज पठाइरहेको थियो, जुन म्यासेज यो माथि देख्नु भएको छ। यदि मैले त्यो मान्छेलाई ब्ल्याकमेल गरेर पैसा लिएको हुन्छु भने कोही मान्छे यसरी पछाडि लाग्छ ब्ल्याकमेल गर्ने मान्छेको पछाडि कि जे पनि भनिदिँदा हुन्छ छोरी मान्छेलाई। अनि मिडिया तिमीहरू चाहिँ अनि केमा बिकेको यसरी कुरा बुझेर सत्य तथ्य बुझेर एकपटक मलाई सोध्यौ के हो कुरा भनेर। त्यसै ब्ल्याकमेलिङ सजिलो छ ब्ल्याकमेलिङ गर्न, खोइ त प्रमाण लिएर आएको ब्ल्याकमेलिङको। जे पनि बोल्न पायो भनेर केटी मान्छेको विरोधमा कति सजिलो के इज्जतमा औँला उठाउन।
प्रहरीबाट छानबिन भएर अदालतमा जाने केस अदालतबाटै लड्ने हो। तर यो ब्ल्याकमेलिङ गरेर 4.5 करोड खाई, 5 करोड खाई ब्ल्याकमेलिङ गरेर कि कारोबार गर्दाको कुरा होला नि, कारोबार त टुङ्गाइसकेको हो। जे पनि नबोल्नुहोस्, हजुरहरूको मिडियाको हातमा चाहिँ पावर छ भनेर जे पनि चाहिँ होइन। ब्ल्याकमेलिङ चाहिँ कस्तो सिचुएसनलाई भनिन्छ? हनी ट्र्याप भनेको कस्तो सिचुएसन हो? तपाईँले जुन मान्छेलाई पीडित भन्नुभएको छ त्यो मान्छेको नाममा मेरो अदालतमा मुद्दा छ ललितपुरमा, खोइ मैले त फ्ल्यास गरेको छैन, मैले त्यो मान्छेसँग लेनदेनको मुद्दा हालेको छु होइन। आज 12 गते, फागुन 12 गते मेरो पहिलो पेशी हो। खै त मैले त मिडियामा ल्याएको छैन, मैले त चिच्याएको छैन, ढिँडोरा पिटेको छैन त, त्यो मान्छेसँग मैले पैसा लिन छ भनेर मेरो मुद्दामा त म बोलेको छैन त। बुझ्नुहोस् न ललितपुर जिल्लामा के के केसमा मैले मुद्दा हालेको छु भनेर। हेप्दिने, जे पनि बोलिदिने। अनि कि मैले पैसा खाएँ भनेर मेरो चाहिँ सम्पत्ति शुद्धिकरण हुने, दिने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ किन नहुने हो? कि दिने मान्छेले चाहिँ स्रोत खुलाउनु पर्दैन हो? के हो त? हेरौँला नि, कानुन त सबैको लागि इक्वल होला, पालो आउँछ होला, होइन र? जय नेपाल।
हाम्रो समाजमा यस्तो पनि मान्छे हुँदो रहेछ। सबै मान्छेको त त्यस्तो नहोला, तर यो चिमरियाको हरकत देख्दाखेरि यस्तो लाग्यो कि होइन, केटा मान्छेहरू यस्तो पनि हुन्छ र जस्तो लाग्यो क्या मलाई चाहिँ। कति मान्छेहरूले अहिले जज बनिराखेको छ, चिमरियालाई ठग्यो, यो गर्यो त्यो गर्यो भनेर होइन। उसको व्यक्तिगत लडाइँ ऊ आफ्नो तरिकाले लडिरहेछ। तर एउटा कुरा के भने हाम्रो समाजमा यसै पनि एकल महिला भन्ने बित्तिकै हेर्ने दृष्टिकोण कस्तो छ, गरिने व्यवहार कस्तो छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। तुलसा बहिनी यदि तपाईँहरूको आफ्नै दिदी बहिनी पर्थ्यो भने तपाईँहरूले यस्तै व्यवहार गर्नुहुन्थ्यो त भने क्या यार। उसले एउटा एकल महिला भएर पनि आफूले दुःख गरेर सङ्घर्ष गरेर होइन आफ्नो खुट्टामा उभिन खोज्दैछ, केही गर्न खोज्दैछ। एउटा बच्ची छ, त्यसलाई पढाउन लेखाउनको लागि पुरा दिलो ज्यान दिएर कैयौँ मान्छेलाई रोजगार दिएर इस्टाब्लिस हुन खोजिराखेको। 8 महिनादेखि ऊ आफ्नो केस लडिराखेको छ होइन। कति चाहिँ पीडा होला, कति चाहिँ दुःख होला। उसको ब्याङ्क अकाउन्टहरू बन्द गरेको छ, पसलहरू बन्द गरेको छ होइन। तपाईँ आफै कल्पना गरी हेर्नुहोस् न त्यो चिज चाहिँ। त्यसैले कसैलाई पनि सामाजिक सञ्जालबाट उसको दुःख, उसको पीडा, उसको मर्महरूलाई चाहिँ तपाईँहरूले यति साह्रो मिडियामा नउछालिदिनुहोस् क्या। कुनै मान्छेलाई मर्न बाध्य नबनाउनुहोस् क्या। सबैभन्दा ठुलो कुरो मान्छे बाँच्नुपर्छ, बाँच्न देऊ न यार।
किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल। अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरिमा म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग, फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर नआइज। मैले तँलाई कम्प्लिट पसल दिएर तँसँग नेपाली कागज गरेर मैले तँलाई छोडेको मितिसँग आइज नि, फेरि त्योभन्दा पछाडिको मितिको आइज, त्योभन्दा अगाडिको मितिको चाहिँ नआइज है।